यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। कस्तो हुनुहुन्छ? यहाँलाई परमेश्वरले आशिष दिनुभएको होस्, यहाँहरूको भलो होस्। यहाँहरूलाई परमेश्वरले दिनदिनै जीवन जिउनको निम्ति आत्माद्वारा सहायता गर्नुभएको होस्। अहिलेको यो विश्वव्यापी रूपमा जुन लकडाउनको अवस्था छ, यसलाई हामीले सदुपयोग गर्न सकौँ। परमेश्वरले एउटा आज्ञा दिनुभएको छ कि हामी सम्पूर्ण मानव जातिहरू चाहिँ अहिले घरभित्रै रहेर परमेश्वरको आराधना गर्ने, बाइबल पढ्ने र आफन्तहरूसँग विभिन्न सामाजिक सञ्जाल मार्फत र आफ्नो परिवारसँग चाहिँ समय स्पेन्ड गर्ने र केही कुराहरू क्रिएट गर्ने समय परमेश्वरले दिनुभएको छ। यसलाई चाहिँ एउटा टाइम पासको रूपमा मात्रै नलिकन, यसलाई एउटा रेस्टको रूपमा मात्रै नलिकन, यसलाई यो समयलाई एउटा सृजनात्मक बनाउनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसको निम्ति तपाईँहरूले सामाजिक सञ्जालहरूमा वा भनौँ युट्युब च्यानल र विभिन्न गुगल साइटहरूमा गएर हेर्न सक्नुहुन्छ। तपाईँलाई मनपर्ने कुनै पनि सिपहरू जे पनि तपाईँले सिक्न पाउनुहुनेछ। र यदि तपाईँले लाइफ न्युज च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र हाम्रो च्यानलको भिडियोहरूले तपाईँलाई केही आशिष मिलेको तपाईँलाई लाग्छ भने लाइक र सेयर पनि गरिदिनु होला, ताकि अरूले पनि हेर्न सक्नुभएको होस्। र नबिर्सिकन सब्सक्राइबकै छेउमा रहेको बेल आइकन पनि क्लिक गर्नुभयो भने तपाईँले हाम्रो नयाँ नयाँ भिडियो चाहिँ तुरुन्तै नोटिफिकेसनमा पाउनुहुनेछ। र यहाँहरूको सल्लाह सुझाव एवं जिज्ञासाको पनि म अथवा केही प्रश्नहरू छ भने पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। र यहाँहरूको केही विशेष खालको अनुरोध छ भने तपाईँले डिस्क्रिप्सनमा वा तल स्क्रिनमा पनि मैले मेरो इमेल एड्रेस र मोबाइल नम्बर राखिदिएको छु, तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, तपाईँको वा मेल पनि गर्न सक्नुहुन्छ। त थम्बनेलमा तपाईँले हेरिसक्नुभयो कि बाइबल पढ्नका 10 फाइदाहरू, यो चाहिँ मेरो आफ्नो व्यक्तिगत अनुभवको आधारमा मैले बनाएको हो। यो 10वटा बुँदाहरू मैले तपाईँहरूलाई दिँदैछु र यसमा चाहिँ कुनै पनि अन्य पुस्तकहरूबाट कपी गरिएको वा त्यस्तो केही पनि छैन। मैले चाहिँ अहिलेसम्म मेरो प्रभु येशू ख्रीष्टलाई विश्वास गरेदेखिको मैले 61 सालमा परमेश्वरलाई विश्वास गरेको हुँ, मैले परमेश्वर पाएको हुँ, चिन्ने मौका मिलेको हो, परमेश्वरले मलाई चुन्नुभएको हो 61 सालमा। त्यो सालदेखि अहिलेसम्म आज 2076 सालको यो चैत्र महिनासम्म प्रभुले मलाई यसरी डोर्याउँदै हुनुहुन्छ। त्यस कारणले यो समयसम्म, यो समयको अन्तरालमा प्रभुले मलाई के के सिकाउनु भयो त्यसको बारेमा चाहिँ केही कुराहरू तपाईँहरूलाई बताउने छु। आशा छ यहाँहरूलाई चाहिँ यो भिडियोले फाइदा पुग्नेछ। त आउनुहोस् सुरु गरौँ। 1 नम्बरमा, यदि हामीले बाइबल पढ्यौँ भने, निरन्तर पढ्यौँ भने, त्योभन्दा अगाडि म यहाँहरूलाई सोध्न चाहन्छु, तपाईँले दिनमा कति समय बाइबललाई दिनुहुन्छ, कति समय परमेश्वरलाई दिनुहुन्छ वा कति समय बाइबल पढ्नुहुन्छ? यसको उत्तर तपाईँले मलाई दिनु पर्दैन, तपाईँ आफैले आफैलाई सोध्नुहोला। र त्यो बाइबल पढ्दाखेरि तपाईँले के बुझ्नुहुन्छ? तपाईँले बाइबल कति धेरै पढ्नुभयो भन्दा पनि कति बुझ्नुभयो त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो दर्शकवृन्दहरू। किनभने हामी जब मान्छेले धेरै खान्छ नि, उसलाई उसको स्वास्थ्यमा हानि पुग्न सक्छ। त्यस्तै गरेर कुनै पनि पुस्तक वा बाइबल भनौँ धेरै पढ्यो भने पनि, चाहिने भन्दा बढ्ता धेरै पढ्यो भने तपाईँको त्यो जुन क्यापासिटी हुन्छ, जुन मेमोरी पावर हुन्छ तपाईँको दिमागमा, त्यो एकैचोटि तपाईँले धेरै पढ्दाखेरि कति कुराहरू तपाईँले त्यो सम्झना नहुन सक्छ र तपाईँलाई कन्फ्युजन हुन सक्छ। त्यस कारणले जहिले पनि बाइबल पढ्दाखेरि बरु थोरै पढ्नुहोस्, एउटा प्याराग्राफ पढ्नुहोस्, तर बुझ्ने गरी पढ्नुहोस्। यसरी बुझ्नुहोस् कि अरूलाई पनि बुझाउन सक्ने गरी पढ्नुहोस्, बुझ्नुहोस्। यदि त्यसरी तपाईँले पढ्नुभयो भने मलाई लाग्छ तपाईँको जीवनमा चाहिँ परमेश्वरले ठुलो काम गर्नुहुनेछ।
त आउनुहोस्, एक नम्बरमा बाइबल पढ्दाखेरि तपाईँले के पाउनुहुन्छ? परमेश्वरको बारेमा थाहा पाउनुहुन्छ। परमेश्वर कहिलेदेखि हुनुहुन्छ, के के गर्नुभयो परमेश्वरले, उहाँको इच्छा के छ, उहाँको योजना के छ, उहाँले यो सृष्टि किन बनाउनु भयो, मान्छेलाई किन बनाउनु भयो, यावत थोकहरू तपाईँले बाइबल पढ्नुभयो भने तपाईँले थाहा पाउनुहुनेछ। मान्छेहरू धेरै रणभुल्लमा पर्दछन् संसारमा। म किन जन्मिएँ होला, यो संसार किन छ, अब यो जन्मेपछि किन मरिन्छ, अनि जाति जातिको बिचमा किन यस्तो द्वन्द्व छ, देश देशको बिचमा किन यस्तो सीमाहरू तोकिएको छ, सीमारेखा किन काटिएको छ, अनि कुनै जाति काला छन्, कुनै गोरा छन्, कुनै गहुँ गोरा छन्, कोही थ्याप्चे छ, कोही चुच्चे छ। यो यावत कुराहरू प्रश्नहरू मान्छेलाई आउँछ। र परमेश्वरले यस्तो किन बनाउनु भयो? र यदि संसार छ भने अब कतिपय नास्तिकहरूलाई पनि धेरै प्रश्नहरू आउन सक्छ, यो साँच्चै नै यो संसार आफै उत्पन्न भएको हो त? संसारमा भएका जति पनि जडीबुटीहरू छन्, जमिनमाथि चलहल गर्ने जीव जीवात्माहरू छन्, पानी मुनि चलहल गर्ने माछाहरू जीवहरू छन्, यो आफै बन्यो होला त? आफै कसरी बन्यो होला? हेर्न पाए पनि हुन्थ्यो। ती मध्येमा मानिस जाति फेरि कति सुन्दर पनि छ, कति तेजिलो दिमाग पनि छ। मानिसले हरेक प्राणीमाथि अधिकार जमाएको छ। मानिसको पखेटा छैन तर पक्षीहरूभन्दा पनि धेरै माथि उड्न सक्छ। मानिसले पानीभित्र सास फेर्न सक्दैन, तर पानीभित्र उसले यन्त्रहरू बनाएर त्यो यन्त्रहरूभित्र रहेर महिनौसम्म पानीभित्र रहन सक्छ। यावत थोकहरू कसरी भयो होला भनेर धेरैलाई प्रश्नहरू आउन सक्छ। यति कुरा याद राख्नुहोस्, चाहे तपाईँले संसारमा जे सुकै देख्नुहुन्छ वा महसुस गर्नुहुन्छ नि, हरेक कुरा कसैद्वारा बनाइएको। अहिले तपाईँले युट्युब च्यानल हेर्दै हुनुहुन्छ, यो युट्युब च्यानल पनि आफै उत्पन्न भएको होइन। यो युट्युब च्यानल पनि निर्माण गर्ने कोही हुनुहुन्छ, कोही व्यक्ति छ, कोही साइन्टिस्ट छ, कोही न कोही छ। यसलाई तपाईँले झुटलाउन सक्नुहुन्न, यसलाई तपाईँले नकार्न सक्नुहुन्न। त्यस्तै गरी संसारमा भएका जे जति छन्, जीवहरू छन्, वनस्पतिहरू छन्, जङ्गली जनावरहरू छन्, घरपालुवा जनावरहरू छन्, हिमाल छ, आकाश छ, बादल छ, ग्रहहरू छन्, समुद्र छ, हरेक कुरा छ नि, यो पनि निर्माण गरिएको, कसैले बनाएको हो। र त्यही बनाउने सृष्टिकर्तालाई नै हामीले परमेश्वर भनेर चिन्दछौँ। र त्यही परमेश्वरको बारेमा लेखेको छ यो बाइबलमा, यो बाइबलमा लेखिएको छ। त्यसकारणले प्रियहरू, यदि तपाईँले निरन्तर बाइबल पढ्नुभयो भने परमेश्वरको एक एक कुराहरूको बारेमा तपाईँले थाहा पाउनुहुनेछ। यद्यपि बाइबलमा त अझ परमेश्वरको सम्पूर्ण बयान छैन, कति कुराहरू त हामीलाई थाहा छैन, तर जति हामीलाई बताइएको छ, जति हामीलाई जान्नुपर्ने आवश्यकता छ, त्यति चाहिँ बाइबलमा दिइएको छ। त्यसकारणले निरन्तर बाइबल पढ्नुहोला। 2 नम्बर, संसारको उत्पत्तिको बारेमा। अब परमेश्वर त हुनुहुन्छ, निश्चय नै हुनुहुन्छ, किनभने परमेश्वर नभई त केही कुरा पनि अस्तित्वमा आउँदैन, केही कुरा पनि आफै उत्पन्न हुँदैन। अब परमेश्वर हुनुहुन्छ त परमेश्वरले यो संसार बनाउनु भयो।
यो सृष्टिमा भएका प्रत्येक थोकहरू बनाउनमा पनि परमेश्वरको योजना छ, प्रत्येक थोक बनाउनमा। त्यसकारणले हामीलाई आज परमेश्वरले चाहे हामी खान परोस्, हाम्रो निम्ति लाखौँ थरीका भेराइटिजहरू छन्। हामीलाई शरीरमा लुगा लगाउनु पर्यो भने मौसम अनुसारको, फ्यासन अनुसारको हाम्रो निम्ति लुगाहरू तयार गर्न सक्छौँ हामीले, किनभने स्रोत परमेश्वरले जुटाइदिनु भएको छ। विभिन्न वनस्पतिहरू, विभिन्न मेटेरियलहरू उहाँले हामीलाई दिइसक्नु भएको छ। अब त्यसलाई मोडिफाई गर्ने, त्यसलाई प्युरिफाई गर्ने काम चाहिँ मानिस जातिको हो र उसले चाहिँ निर्माण गर्ने हो। त्यस्तै गरी मानिस बिरामी भयो भने संसारमा परमेश्वरले हरेक किसिमका जडीबुटीहरू राखिदिनु भएको छ। ती जडीबुटीहरूलाई रिफाइन गरेर, प्युरिफाई गरेर त्यसलाई विभिन्न केमिकल्सहरू मिलाएर त्यसलाई चाहिँ एउटा नयाँ औषधिहरू बनाएर मानिसले चाहिँ मानिसको त्यो रोगहरू निको पार्नको निम्ति मेडिकल साइन्सहरू बनाएको छ, मेडिसिनहरू बनाएको छ। त्यही भएर यो संसारको सृष्टिको कुराहरू मान्छेले थाहा पाउँछ। कहाँबाट? बाइबल पढेर। बाइबलमा मुख्य मुख्य कुराहरू छन् र त्यसपछिका कुराहरू जस्तै विभिन्न सेक्टरहरू छुट्टिएका छन्। जस्तै मेडिकल सेक्टर छुट्टै छ, मेडिकलको बुक्सहरू ती मानिसहरूले लेखेका हुन्। कुनै पनि टेक्नोलोजीका कुराहरू, आइटीका कुराहरू, कम्प्युटराइज्डका कुराहरू ती पनि मानिसले लेखेका हुन्। त्यो चाहिँ परमेश्वरको ज्ञान, त्यो पनि के परमेश्वरको ज्ञान बुद्धिले गर्दाखेरि त्यो आज एउटा टेक्नोलोजीलाई मान्छेले अलिकति डेभलप गर्यो, फेरि भोलि डेभलप गर्यो, गर्दा गर्दा अहिले यो समयसम्म हामी चाहिँ एकै ठाउँमा बसेर संसारभरि जहाँ जहाँ इन्टरनेट एक्सेस छ त्यहाँसम्म चाहिँ हाम्रो पहुँच छ। 1, 2, 3 सेकेन्डको समयमा हामीले संसारको कुनै पनि कुनामा कुनै पनि व्यक्तिसँग सम्पर्क गर्न सक्छौँ। यो संसारमा भएका सृष्टिका कुराहरू यदि तपाईँले दैनिक बाइबल पढ्नुभयो भने सृष्टिको कुराहरू, सुरुवातको कुराहरू परमेश्वरले कसरी गर्नुभयो त्यसको बारेमा चाहिँ तपाईँले थाहा पाउनुहुन्छ। 3 नम्बर, पापको बारेमा। अब मानिसलाई त परमेश्वरले बनाउनु भयो, सृष्टि गर्नुभयो, मानिसलाई चाहिने हरेक थोक पनि बनाउनु भयो। संसारमा विभिन्न खनिज तत्त्वहरू, वनस्पति, जङ्गली जनावरहरू, घरपालुवाहरू, खानाको निम्ति विभिन्न अन्नपातहरू, तरकारी, फलफुलहरू परमेश्वरले सबै कुरा बनाइदिनु भयो। तर परमेश्वरको आज्ञा उल्लङ्घन गरेर जसरी अहिले संसारभरि लकडाउनको अवस्था छ नि, कति ठाउँमा यो लकडाउन सुरु हुनुभन्दा केही समय अगाडि विभिन्न देशमा लकडाउन गर्नुपर्ने, तर त्यति बेला उनीहरूले लकडाउन गरेनन् र त्यसको परिणाम उनीहरूले अहिले भोग्दैछन्। उनीहरूलाई कोरोना भाइरसले आक्रान्त पारेको छ। त्यहाँ दैनिक हजारौँ मानिसको सङ्ख्याहरू, हजारौँको सङ्ख्यामा चाहिँ मानिसहरू मृत्यु भइरहेका छन्। त्यसै गरिकन मानिस जातिले पनि परमेश्वरले दिनुभएको आज्ञा उल्लङ्घन गर्यो र पहिलो आदम र हव्वा भन्ने दुईजना स्त्री र पुरुष बनाउनु भएको थियो परमेश्वरले। उनीहरूले परमेश्वरको आज्ञा उल्लङ्घन गरे। किन उल्लङ्घन गरे? किनभने उनीहरूले परमेश्वरको बाटोमा हिँड्नुभन्दा आफ्नो इच्छाले जिउने प्रयास गरे, आफ्नो इच्छामा जे ठिक लाग्छ त्यो गर्ने प्रयास गरे र संसारमा पाप आयो। जसै संसारमा पाप आयो, मान्छेको चाहिँ मृत्यु हुन थाल्यो, मानिसमा मृत्यु आयो। त्योभन्दा अगाडि परमेश्वरले मानिसमा मृत्यु बनाउनु भएको थिएन। त्यो मृत्युलाई मान्छेले आफैले निम्तो दिएको आफ्नो जीवनमा। त्यसकारणले आज हाम्रो आयु केही समयको निम्ति मात्र छ यो संसारमा र हामी केही समयपछि मर्छौँ।
कहिलेकाहीँ मानिसहरू समय अगाडि नै मर्छन्, युवावस्थामै मर्छन्, कोही बालककालमै मर्छन्, कोही गर्भमै मर्छन्, कोही वृद्ध अवस्थामा मर्छन्। यो सब चाहिँ पापको कारणले हो। तपाईले दैनिक बाइबल पढ्नुभयो भने तपाईलाई पापको बारेमा बाइबलले बताउँदछ। र संसारमा कुनै पनि यस्तो अन्य जो मानिसको हातले लेखेको पुस्तकहरू छ त्यहाँ चाहिँ पापको बारेमा बताउँदैन। त्यहाँ केवल राम्रो र नराम्रो, ठिक र बेठिकको कुरा मात्रै बताउँछ, तर पापको बारेमा बताउँदैन। पापको बारेमा बताउने भनेको धार्मिक पुस्तक बाइबल हो। बाइबलले नै मानिसको बीचमा पाप आएको छ, पापको कारणले गर्दाखेरि नै मानिसमा चाहिँ मृत्यु आएको छ, विभिन्न दुःख कष्टहरू र संसारमा मानिसले चाहिँ पापको कारणले गर्दाखेरि जुन फेस गर्नु परेको समस्याहरू छन् त्यसको बारेमा चाहिँ बाइबलले बताएको छ। त्यस कारणले दैनिक तपाईले पढ्नुभयो भने संसारमा पाप कसरी सुरु भयो, कसरी चाहिँ पापले अहिले काम गर्दैछ र त्यो पापको परिणाम स्वरूप अहिले के भइरहेको छ त्यो कुरा चाहिँ तपाईले बुझ्न पाउनुहुनेछ। किनभने यदि आजको अवस्थामा, आजको समयमा कुनै व्यक्तिले पापको महसुस गर्दैन भने नि प्रियहरू, त्यसको जीवन चाहिँ लथालिङ्ग हुन्छ, अनियन्त्रित हुन्छ। किनभने उसले पाप गर्नुहुन्छ कि गर्नु, पापको बारेमै थाहा छैन भने पाप गर्नुहुन्छ कि गर्नु हुँदैन भन्ने कुरो त उसलाई थाहा भएन नि त। त्यस कारणले उसले पाप गर्न सक्छ र पाप गर्नु भनेको मानव जातिको निम्ति चाहिँ एकदमै दुःखद कुरो हो, दुर्घटना निम्ति आउनु हो र मानिसको जीवनमा नराम्रो परिणामहरू ल्याउनु हो। र त्यही पापको बारेमा बाइबलले स्पष्ट बताउँदछ। दैनिक तपाईले पढ्नुभयो भने बाइबल तपाईले चाहिँ पापको बारेमा थाहा पाउनुहुनेछ। 4 नम्बर, धार्मिकताको बारेमा। अब जहाँ अँध्यारो छ त्यहाँ उज्यालो पनि छ, जहाँ कालो छ त्यहाँ सेतो पनि छ, जहाँ पाप छ त्यहाँ धार्मिकता पनि छ। पाप मानिसबाट आयो भने धार्मिकता परमेश्वरबाट आउँदछ र परमेश्वरले मानिसलाई धार्मिकताको बाटो हिँडाउन चाहनुहुन्छ। र तपाईले दैनिक बाइबल पढ्नुभयो भने तपाईले धर्म होइन तर धार्मिकता थाहा पाउनुहुनेछ। धर्म र धार्मिकतामा फरक छ है प्रियहरू। मैले धर्मको बारेमा हाम्रो विगतको भिडियोहरूमा धेरै ठाउँमा मैले बताएको छु। छोटकरीमा भन्नुपर्दाखेरि धर्म भनेको चलन चल्ती हो, संस्कृति हो, बाजे बराजुले आज्ञा गरेका कुराहरूलाई हुबहु पालना गर्ने कुरा हो धर्म। अरूलाई राम्रो गर्नको निम्ति मात्रै हो धर्म। तर धार्मिकता भनेको परमेश्वरले दिनुभएको असल कुराहरू, असल ज्ञान बुद्धिका कुराहरू, असल खालको अनुशासनका कुराहरू हो धार्मिकता, जसमा कुनै चलन चल्तीका कुनै कुरा हुँदैनन्। तपाईको समय अनुसार तपाई चाहिँ जिउन सक्नुहुन्छ, तर मानवता विरोधी होइन, मानवता भित्र रहेर। त्यो हो धार्मिकता। परमेश्वरले दिनुभएका जे पनि असल कुराहरू छन्, आज्ञाहरू, असल आज्ञाहरूलाई पालना गर्नु भनेको धार्मिकता हो। तपाईले दैनिक बाइबल पढ्नुभयो भने तपाईले धार्मिकताको बारेमा थाहा पाउनुहुनेछ प्रियहरू। त्यसकारणले तपाईको जीवनमा पाप छ, हाम्रो जीवनमा पाप छ, पापले काम गर्न खोज्छ। त्यो पाप अब तपाई निराश, अब त्यो पाप छ भन्दैमा तपाई हामीले चाहिँ निराश हुनु पर्दैन। तर यदि हामीले धार्मिकताको बाटोलाई अवलम्बन गर्यौं भने हामीले त्यो पापमाथि विजय पाउन सक्छौँ। र त्यही धार्मिकताको बारेमा चाहिँ बाइबलले हामीलाई स्पष्ट रूपमा सिकाउँदछ। जसरी स्पष्ट रूपमा पापको बारेमा हामीलाई बाइबलले जानकारी दिन्छ, त्यसै गरिकन स्पष्ट रूपमा चाहिँ धार्मिकताको बारेमा पनि हामीलाई बाइबलले सिकाउँदछ। 5 नम्बर, स्वर्ग र स्वर्गदूतहरूको बारेमा हामी जान्न सक्छौँ बाइबल पढ्यौँ भने।
साँच्चै नै के यो संसार मात्रै छ र? यो पृथ्वी र पृथ्वीका वरिपरि चलहल गर्ने विभिन्न ग्रहहरू मात्रै छन् र? यी 9वटा ग्रहहरू मात्रै छन् र? चन्द्रमा मात्रै छ र? अथवा भनौँ ग्यालेक्सीमा भएका यी लाखौँ अरबौँ खरबौँ जति पनि ग्रहहरू छन्, ताराहरू छन्, के यिनीहरू मात्रै छन् र? होइन। तर योभन्दा पनि पर अझ त्यो चाहिँ हाम्रो यो शरीरमा, यो आँखाले, हाम्रो मानवीय पहुँचभन्दा पर स्वर्ग छ, जो स्वर्गको बारेमा परमेश्वरले हामीलाई बाइबलमा बताउनुहुन्छ। र त्यो स्वर्गमा परमेश्वर बास गर्नुहुन्छ र त्यो स्वर्गमा परमेश्वरको आराधना गर्ने, परमेश्वरको निम्ति सेवा टहल गर्ने, काम गर्ने स्वर्गदूतहरू पनि छन्। स्वर्ग र स्वर्गदूतहरूको बारेमा बाइबलले हामीलाई जानकारी दिँदछ। अब स्वर्ग कस्तो छ त्यसको बारेमा विस्तृत रूपमा बाइबलमा नदिए तापनि स्वर्ग चाहिँ अति सुन्दर, हाम्रो कल्पना भन्दा पनि लाखौँ करोडौँ अरबौँ गुणा बढी सुन्दर, स्वच्छ र बस्न लायकको त्यो स्थान हो जहाँ चाहिँ परमेश्वर हर हमेसा बस्नुहुन्छ। त्यसकारणले दैनिक तपाईँ हामीले बाइबल पढ्यौँ भने स्वर्गदूतहरूको बारेमा अध्ययन गर्न पाउँछौँ, स्वर्गको बारेमा अध्ययन गर्न पाउँछौँ र त्यही स्वर्गमा परमेश्वरले स्वर्गदूतहरूमध्ये एउटा दियाबलस भन्ने स्वर्गदूत पनि बनाउनु भएको थियो। त्यसलाई पनि परमेश्वरले स्वर्गदूत आफ्नै सेवाको निम्ति बनाउनु भएको थियो, जो अति सुन्दर थियो, जसलाई आराधनाको जिम्मा दिइएको थियो। त्यही स्वर्गदूतले परमेश्वरको विद्रोह गर्यो, घमण्ड गर्यो। आजभोलि धेरै मानिसहरूले गर्छन् नि घमण्ड, खोइ परमेश्वर मैले देख्दिनँ, म देख्ने चिजमा मात्रै विश्वास गर्छु, मैले छामेर थाहा पाउने महसुस गर्ने कुरामा मात्रै म विश्वास गर्छु, मेरो अगाडि वरिपरि भएका कुरामा मात्रै म विश्वास गर्छु, नत्र म विश्वास गर्दिनँ, खोइ तेरो परमेश्वर भनेर जुन घमण्डले फुलेका मान्छेहरू हुन्छन् नि, हो त्यस्तै आफूमा केही भएको कारणले गर्दाखेरि घमण्ड गर्यो त्यो दियाबलसले र त्यो पछि शैतान बन्यो। त्यसलाई चाहिँ स्वर्गबाट किक आउट गरियो। त्यो शैतानको बारेमा पनि परमेश्वरले हामीलाई बाइबलमा बताइदिनु भएको छ। र त्यो शैतानको चरित्रको बारेमा र शैतान सँगसँगै कति अरू त्यसलाई पछ्याउने स्वर्गदूतहरूलाई पनि परमेश्वरले स्वर्गबाट निष्कासन गरिदिनु भयो र तिनीहरूको बारेमा पनि बाइबलमा स्पष्ट बताइएको छ, स्पष्ट बताइएको छ। त्यसकारणले तपाईँ हामीले परमेश्वरको बारेमा थाहा पाउनु जरुरी छ, स्वर्गदूतहरूको बारेमा थाहा पाउनु जरुरी छ, पवित्र आत्माको बारेमा पनि थाहा पाउनु जरुरी छ, प्लस शैतानको बारेमा पनि थाहा पाउनु जरुरी छ। किनभने शैतान हाम्रो शत्रु हो प्रियहरू, र शैतानको योजनाहरू बडो डरलाग्दो हुन्छन्। यदि तपाईँ हामी परमेश्वरसँग रहेनौँ, परमेश्वरसँग हाम्रो सम्बन्ध गहिरो रहेन भने त शैतानले हामीलाई पल्टाउन सक्छ, त्यसले हामीलाई भ्रममा पार्न सक्छ, त्यसले हामीलाई पथभ्रष्ट गर्न सक्छ, दिग्भ्रमित गर्न सक्छ, परमेश्वरदेखि हामीलाई पर लान सक्छ, जसको कारण चाहिँ हो अनन्त मृत्यु अथवा नरकको बाटोमा त्यसले हामीलाई लाग्न सक्छ, लैजान सक्छ। त्यसकारणले प्रियहरू, स्वर्गदूतहरू स्वर्गको बारेमा बाइबलले हामीलाई स्पष्ट सिकाउँदछ। यदि हामी दैनिक पढ्यौँ भने परमेश्वर हामीलाई देखाउनुहुन्छ। नम्बर 6, परमेश्वरले हामीलाई जाति जातिको बारेमा बताउनु भएको छ। जाति जातिको बारेमा हामी अध्ययन गर्न सक्छौँ बाइबलमा, जो अहिले र केही सय वर्ष अगाडिसम्म, यो 2000 साल हो, यो सन् 2000 हो, येशू ख्रीष्टको आगमन पछिको, येशू ख्रीष्टको जन्म पछिको 2000 साल हो। यो 2000 साल वरिपरिको त हामीले लगभग धेरै जातिहरूको बारेमा हामीलाई थाहा छ, इतिहासको पन्नाहरूमा पनि लेखिएको छ। तर त्योभन्दा पनि अगाडि धेरै जातिहरू आए, कोही अझ पनि एक्जिस्ट छन्, कोही अझ पनि अस्तित्वमा छन्, कोही चाहिँ विलोप भएर गए, कोही चाहिँ अझ तिनीहरूले ठुला ठुला कामहरू गर्दछन्, संसारमा राज गर्दैछन्। ती जातिहरूको बारेमा पनि बाइबलमा स्पष्ट बताइएको छ। इतिहासको पुस्तकहरूमा उल्लेख नभएका कुराहरू पनि, उल्लेख नभएका जातिहरू पनि आज बाइबलमा ती उल्लेख छन्। त्यसकारणले कस्तो खालको सभ्यता थियो त्यो बेलामा, कस्ता खालको मानिसहरूको जीवनशैली थियो, कहाँ कहाँ कस्ता कस्ता राजा रजौटाहरू थिए र परमेश्वरको धारणा उनीहरूप्रति कस्तो थियो र ती जातिहरूको धारणा परमेश्वरप्रति कस्तो थियो, ती कुराहरू चाहिँ बाइबलमा देखाइएको छ, स्पष्ट बताइएको छ। हामीले धेरै जातिहरूको बारेमा चाहिँ थाहा पाउन सक्छौँ। ती मध्येमा कतिले परमेश्वरलाई आराधना गर्दथे, कतिले परमेश्वरलाई पछ्याउँथे भने कतिले परमेश्वरलाई घृणा गर्थे, परमेश्वरका जनहरूलाई घृणा गर्थे र उनीहरूले कतिले दण्ड पाए, कति विलोप भएर गए, कतिका देशहरू नै लथालिङ्ग भए। संसारमा भएका विभिन्न जातिहरूको बारेमा बाइबलमा स्पष्ट दिएको छ। नम्बर 7, हाम्रो आफ्नै बारेमा हामीले थाहा पाउन सक्छौँ। बाइबल हाम्रो ऐना पनि हो प्रियहरू, किनभने बाइबल पढ्दाखेरि हामी कस्ता छौँ हामीले आफूलाई बाइबलको वचनसँग दाँच्न सक्छौँ। किनभने बाइबलले मानिसमा भएका गुणहरू, अवगुणहरू सबै कुराहरू छर्लङ्ग बताइदिएको छ। तपाईँलाई म यो जानकारी दिन चाहन्छु, कतिले सोध्छन् होला कि यो अहिले विश्वमा समलिङ्गीहरूको, पुरुषगामी स्त्रीगामी भनेर पनि भनिन्छ, अथवा अङ्ग्रेजीमा गे भनेको पुरुष पुरुष बीच विवाह हुने, पुरुष पुरुष बीच यौन सम्बन्ध राख्ने र स्त्री स्त्री बीच विवाह गर्ने वा यौन सम्बन्ध राख्ने भनेको लेस्बियन, गे र लेस्बियन आजभोलि मात्रै संसारमा व्याप्त भयो जस्तो लाग्छ तपाईँलाई। होइन प्रियहरू, बाइबलको तपाईँले उत्पत्तिको पुस्तकमा पढ्नुभयो भने अब्राहमको पालामा, अब्राहमको भाइ लोतको समयमा जब सदोम र गमोरामा तिनीहरू बास गर्दथे, लोत अब्राहमको भाइ, त्यति बेला त्यहाँ केही स्वर्गदूतहरू लोतको घरमा आएका थिए। स्वर्गदूतहरूसँग चाहिँ ती सदोम र गमोराका मानिसहरूले शारीरिक सम्बन्ध गाँस्न चाहेका कुराहरू थिए। पुरुषले ती पुरुषहरूसँग, ती स्वर्गदूतहरूसँग चाहिँ शारीरिक सम्बन्ध राख्न चाहेका थिए। येशू ख्रीष्ट जन्मनुभन्दा पनि हजारौं वर्ष अगाडि। त्यसकारणले प्रियहरू, हाम्रो जीवनमा के के छ, नराम्रो कुराहरू, राम्रो कुराहरू, परमेश्वरलाई घिन लाग्ने कुराहरू के के छन्, त्यो बाइबलले हामीलाई स्पष्ट बताउँदछ। आज कतिपय ठाउँमा सुसमाचार परमेश्वरको बारेमा र बाइबललाई स्वीकार नगरिएको कारण पनि एउटा यो पनि हो। धेरै कारणहरू छन्, तीमध्ये यो एउटा पनि हो कि परमेश्वरले चाहिँ विवाह, पुरुष पुरुष बीच विवाह र महिला महिला बीच चाहिँ विवाह मन पराउनुहुन्न र त्यसकारणले कति ठाउँमा चाहिँ यो बाइबल रिजेक्ट गरिएको छ पश्चिमा देशहरूमा। जबकि पश्चिमा देशहरूमा लिभिङ टुगेदर, विवाह नै नगरिकन सँगै बस्ने, छोराछोरी जन्माउने, श्रीमान श्रीमती जस्तै गरेर बस्ने, तर पवित्र विवाह नगर्ने। बाइबलले भन्छ विवाह चाहिँ पवित्र हुनुपर्छ र पुरुष पुरुष बीच पनि विवाह हुने कुराहरू चाहिँ कानुनी मान्यताको अन्डरमा आइसकेको छ अहिले विभिन्न देशहरूमा। मलाई लाग्छ नेपालमा पनि अब केही वर्षपछि आउँछ, किनभने मानिसलाई आफूले इच्छा गरेको कुराहरू गर्न खुबै आनन्द आउँछ। तर याद गर्नुहोस्, जुन कुराले तपाईँलाई मनपर्छ नि त्यो कुरा परमेश्वरलाई मनपर्छ भनेर ग्यारेन्टी छैन। त्यसैको कारण हो आज विश्वमा एउटा मान्छेले अर्को मान्छेलाई हेर्न पनि नमिल्ने अवस्था परमेश्वरले सृजना गरिदिनु भएको छ। सेक्सको त कुरा छोडिदिउँ, आजभोलि आफ्नो घरबाट निस्कन पनि नसक्ने अवस्था परमेश्वरले सृजना गरिदिनु भएको छ। किन? किनभने मानिसहरूलाई परमेश्वरले वचनमा धेरै पटक परमेश्वरको वचनमा पनि लेखिएको छ, परमेश्वरका जनहरूले पनि, अगमवक्ताहरूले, र विभिन्न अगुवाज्यूहरूले पनि कति ठाउँमा चाहिँ यसरी सूचना अथवा भनौँ चेतावनी पनि दिनुभएको छ कि व्यभिचार नगर, पुरुषगामी स्त्रीगामीहरू हो तिमीहरू, नेचुरल जीवन जिउने गर, परमेश्वरलाई मनपर्ने जीवन जियो भनेर धेरै अगुवाहरूले, अगमवक्ताहरूले कति अनुरोध गरे, घोक्रो सुक्ने गरी कराए, तर मानिस जातिले टेरेन। र आज विवाह गर्न त छोडिदियो, एउटाले अर्कोलाई भेट्न पनि नसक्ने अवस्था आएको छ, क्वारेन्टाइनमा बस्नुपर्ने अवस्था आएको छ। यो किन हो थाहा छ? किनभने छाडा प्रवृत्ति संसारमा व्याप्त भएको कारणले। यदि तपाईँले दैनिक बाइबल पढ्नुभयो भने पनि तपाईँको जीवनमा भएको त्यो घिनलाग्दो कुराहरू पनि परमेश्वरले देखाइदिनुहुन्छ र तपाईँले त्यसलाई व्यवस्थापन गर्न, त्याग्न, हटाउन, इन्कार गर्न तपाईँले क्षमता पाउनुहुन्छ। त्यस कारणले दैनिक बाइबल पढ्नुहोस्, दैनिक बाइबल पढ्नुहोस्। यदि तपाईँ विश्वासी हुनुहुन्छ, तपाईँ चर्च जानुहुन्छ, दैनिक बाइबल पढ्नुहोस्। परमेश्वरको बारेमा, सारा संसारको सृष्टिको बारेमा, ब्रह्माण्डको बारेमा, विभिन्न जातिहरूको बारेमा, संस्कृतिहरूको बारेमा सबै कुरा त थाहा पाउनुहुन्छ। प्लस तपाईँले आफ्नो बारेमा पनि थाहा पाउनुहुन्छ। तपाईँभित्र घिनलाग्दो कुराहरू के के छन्, असल कुराहरू के छन्, त्यो पनि थाहा पाउनुहुन्छ। जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, तपाईँभित्र भएको असल कुरालाई मन पराउनुहुन्छ, उहाँ खुसी हुनुहुन्छ भने तपाईँभित्र भएको घिनलाग्दो मन नपर्ने कुरा, घृणा गर्ने कुरालाई पनि परमेश्वरले घृणा गर्नुहुन्छ र त्यो फाल्नको निम्ति, त्यो हटाउनको निम्ति तपाईँलाई शक्ति, बल, तागत दिनुहुन्छ। त्यसैले दैनिक बाइबल पढ्नुहोस्। नम्बर 8, पवित्र आत्माको बारेमा थाहा पाउँछौँ हामीले। प्रियहरू, पवित्र आत्मा आज हाम्रो बीचमा हिन्डुल गर्नुहुन्छ। आज जति पनि पास्टर, अगुवाज्यूहरू वा विश्वासीहरूले प्रार्थना गरेर जति पनि रोगहरू, विभिन्न समस्याहरू समाधान हुन्छन् नि, त्यो आफै हुँदैन, त्यसलाई गर्नुहुने पवित्र आत्मा हुनुहुन्छ। र आज प्रभु येशू ख्रीष्टले तपाईँ हाम्रो बीचमा, हाम्रो मण्डलीहरूमा, हामीलाई हाम्रो हृदयभित्र पवित्र आत्मा दिनुभएको छ। र आज त्यही पवित्र आत्माद्वारा नै ठुला ठुला अचम्मका कामहरू र परमेश्वरलाई महिमा हुने कामहरू, तपाईँ हाम्रो सुरक्षा, तपाईँ हाम्रो ज्ञान बुद्धिको भण्डार, तपाईँ हाम्रो सबै थोकमा अगुवाई गर्नुहुने, हामीलाई डोर्याउनु हुने पवित्र आत्मा हुनुहुन्छ। यदि तपाईँ हामीले दैनिक बाइबल पाठ गऱ्यौँ भने, दैनिक बाइबल पढ्यौँ भने पवित्र आत्माको बारेमा पनि थाहा पाउन सक्छौँ। पुरानो करारमा पनि पवित्र आत्माको बारेमा छ, नयाँ करारमा पनि पवित्र आत्माको बारेमा छ। त्यस कारणले दैनिक बाइबल पढ्नुहोस् प्रियहरू। यति घन्टा उति घन्टा भनेर म भन्दिनँ तपाईँहरूलाई, तपाईँको सुविधा अनुसार पढ्नुहोस्। तपाईँले कति बुझ्नुहुन्छ त्यति पढ्नुहोस्, बुझ्ने गरी पढ्नुहोस्, अरूलाई बुझाउन सक्ने गरी पढ्नुहोस्, तर पढ्नुहोस्। तपाईँले पवित्र आत्माको बारेमा थाहा पाउनुहुनेछ, जो चाहिँ परमेश्वरको आत्मा हुनुहुन्छ। आज प्रभु येशू ख्रीष्टले हामीलाई पवित्र आत्मा दिनुभएको छ। पेन्तिकोसको दिन जब प्रेरितको पालामा ती 12 जना चेलाहरू एक ठाउँमा भेला भएका थिए, त्यस बेलादेखि अहिलेसम्म पवित्र आत्माले काम गर्दै हुनुहुन्छ। तपाईँ हाम्रो बीचमा, तपाईँ हाम्रो मण्डलीमा पवित्र आत्माले काम गर्दै हुनुहुन्छ। त्यतिन्जेलसम्म काम गर्नुहुनेछ जबसम्म प्रभु येशू ख्रीष्टको आगमन हुने छैन। त्यतिन्जेलसम्म उहाँले हामीलाई छोड्नुहुन्न। पवित्र आत्मा जस्तो शक्तिशाली अहिले यस संसारमा कोही पनि छैन। त्यही पवित्र आत्माको शक्तिको कारणले हामीलाई परास्त गर्न सक्ने दुष्ट शैतानलाई र त्यसको सेनालाई हामीले निस्तेज पार्न सक्छौँ, हराउन सक्छौँ प्रियहरू। त्यसकारणले पवित्र आत्मालाई आज हाम्रो हृदयमा कसरी बोलाउनुपर्छ, पवित्र आत्मालाई हाम्रो जीवनमा कसरी काम गर्न दिनुपर्छ, पवित्र आत्माको बारेमा मात्र होइन, पवित्र आत्माले हाम्रो बीचमा कसरी काम गर्नुहुन्छ र हामीले उहाँलाई सहज वातावरण हाम्रो हृदयमा कसरी स्थान दिन सक्छौँ, त्यसको बारेमा पनि बाइबलमा स्पष्ट बताइएको छ। त्यसकारणले दैनिक बाइबल पढ्नुहोला प्रियहरू, दैनिक बाइबल पढ्नुहोला।
तपाईले पवित्र आत्माको बारेमा थाहा पाउनुहुनेछ। आमेन। त्यसैगरी नम्बर 9, परमेश्वरको पुत्रको बारेमा। जसरी संसारमा आदम र हब्बाबाट पाप आयो नि, त्यसैगरी परमेश्वरले उत्पत्ति 3:15 भविष्यवाणी, पहिलो भविष्यवाणी नै दिनुभएको छ। तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। परमेश्वरले पाप संसारमा आए तापनि फेरि उम्कने बाटो पनि खोलिदिनु भयो र त्यो स्त्रीको सन्तान भनेको येशू ख्रीष्ट हुनुहुन्छ। त्यही येशू ख्रीष्टको बारेमा चाहिँ बाइबलमा स्पष्ट बताइएको छ, नयाँ करारको पुस्तकहरूमा स्पष्ट बताइएको छ। यद्यपि पुरानो करारको पुस्तकहरूमा पनि छ, जसरी यशैया 9:6 पनि बताइएको छ, मिकाको पुस्तकमा पनि बताइएको छ, अनि उत्पत्ति 3:15 पनि बताइएको छ, अनि दानियलको पुस्तकमा पनि बताइएको छ मानिसको पुत्र भनेर। त्यही येशू ख्रीष्टको बारेमा नयाँ करारको पुस्तकमा स्पष्ट रूपमा तपाईँ हामीलाई बताइएको छ। त्यही पुत्र प्रभु येशू ख्रीष्टलाई आज हामीले विश्वास गर्यौँ भने हामीले पवित्र आत्मा पनि पाउँछौँ र परमेश्वरको घरानाको सदस्य पनि हुन पाउँछौँ। प्रियहरू, होला हामी यो संसारको निम्ति कोही बाहुन होला, कोही गुरुङ होला, कोही मधेसी होला, कोही छेत्री होला, कोही दलित होला, कोही के होला, तर हाम्रो यो अस्थायी नागरिकता हो भने स्थायी नागरिकता चाहिँ प्रभु येशू ख्रीष्टले हामीलाई दिइसक्नु भएको छ। प्रभु येशू ख्रीष्ट परमेश्वरको एकमात्र पुत्र हुनुहुन्छ, उहाँ राजा हुनुहुन्छ भने उहाँलाई विश्वास गरेर हामी राजघरानाका सदस्यहरू भएका छौँ प्रियहरू। त्यसकारणले दैनिक बाइबल पढ्नुभयो भने प्रभु येशू ख्रीष्ट जो परमेश्वरका पुत्र हुनुहुन्छ, त्यही प्रभु येशू ख्रीष्टको बारेमा तपाईँले स्पष्ट, तपाईँले जति पढ्नुहुन्छ नि, तपाईँले दैनिक जति पढ्नुहुन्छ त्यति तपाईँले बुझ्नुहुनेछ। अनि कति प्रियहरूको फेरि विचारधारा के हुनसक्छ भने, मत्तीको पुस्तक मैले पुरै पढेर सिद्ध्याएँ भने अब मैले अर्कोचोटि पढ्नु पर्दैन, मैले जानिसकेँ भन्नुहुन्छ होला कसै कसैले। प्लिज त्यसो नगर्नुहोला। तपाईँले मत्तीको पुस्तक हजारौँ पटक पढे तापनि परमेश्वरले तपाईँलाई एउटा नौलो आशिष दिएको तपाईँले अनुभूति गर्नुहुनेछ। यो मेरो पर्सनल एक्सपिरियन्स हो प्रियहरू। त्यसकारणले एकचोटि पढ्दैमा तपाईँ नथाक्नुहोस्, तपाईँले जाने भनेर नअल्झिनुहोस्। तपाईँले येशू ख्रीष्टको बारेमा जति धेरै पढ्नुहुन्छ नि, त्यति तपाईँलाई प्रभु येशू ख्रीष्टले पवित्र आत्माद्वारा तपाईँलाई नयाँ नयाँ प्रकाशहरू, नयाँ नयाँ आशिषका कुराहरू, अचम्मका कुराहरू, रहस्यको गर्भमा लुकेका कुराहरू तपाईँले थाहा पाउनुहुनेछ। त्यसकारणले दैनिक बाइबल पढ्नुहोस्, प्रभु येशू ख्रीष्टको बारेमा दिनौँ तपाईँले चाहिँ बुझ्दै जानुहोस्। जति तपाईँले पढ्नुहुन्छ त्यति येशू ख्रीष्टको चरित्रको बारेमा, येशू ख्रीष्टको योजनाको बारेमा, येशू ख्रीष्टको प्रेमको बारेमा तपाईँले बुझ्दै जानुहुनेछ प्रियहरू। त्यसकारणले दैनिक बाइबल पढ्नुहोस्। अझ मैले धेरै भन्नुपर्ने कुराहरू छन्, तर मैले यो छोटो समयमा धेरै भन्न सक्दिनँ। प्रभु येशू ख्रीष्टको बयान गरेर साध्य छैन प्रियहरू। उहाँको जुन राम्रो उहाँको गुणहरू छ, उहाँको चरित्र छ, उहाँको जुन प्रेमको कुराहरू छ, उहाँले दिनुहुने जुन शान्ति र आनन्दको कुराहरू छन् प्रियहरू, त्यो कुराहरू चाहिँ भनेर साध्य छैन। मैले जति अहिले भ्याउँछु त्यति नै मैले भन्न सक्छु। फाइनल्ली अन्तिम 10 नम्बरमा तपाईँ हामीले दैनिक बाइबल पढ्यौँ भने हाम्रो भविष्यको बारेमा बाइबलले बताउँदछ। प्रकाशको पुस्तकमा लेखिएको छ, दानियलको पुस्तकमा लेखिएको छ, मत्ती 24 अध्यायमा लेखिएको छ र विभिन्न पुस्तकहरूमा लेखिएको छ। बाइबलका हाम्रो भविष्यको बारेमा बताउँदछ बाइबलले। हाम्रो भविष्य के हुनेछ, अब प्रभु येशू ख्रीष्ट कहिले आउनुहुनेछ, कसरी आउनुहुनेछ, उहाँलाई हामीले कसरी भेट्नेछौँ र उहाँसँग हामी कुन ठाउँमा जानेछौँ, हाम्रो अनन्तको बास कहाँ हुनेछ, हामी कहाँ बस्नेछौँ, ओ तपाईँ छक्क पर्नुहुनेछ प्रियहरू, तपाईँ छक्क पर्नुहुनेछ। प्रभुले त्यस्तो खालको प्रकाशहरू तपाईँलाई दिनुहुनेछ। तपाईँ अमर भएर बस्नुहुनेछ, अनन्त जीवित भएर बस्नुहुनेछ, त्यो ठाउँमा अनन्त आनन्दित भएर बस्नुहुनेछ। त्यहाँ तपाईँलाई आँसु झार्नु पर्ने छैन, तपाईँलाई त्यहाँ दुःख हुने छैन, तपाईँलाई त्यहाँ कसैले पनि क्रिटिसाइज गर्ने छैन, तपाईँलाई कसैले पनि त्यहाँ दुःख दिने छैन, त्यहाँ मृत्यु आउने छैन। त्यस्तो ठाउँमा प्रभुले हामीलाई लानुहुनेछ अनन्तको निम्ति। आज त्यही अनन्तताको निम्ति नै हामी यस संसारमा सङ्घर्ष गर्दैछौँ प्रियहरू। र यदि भविष्यको त्यो आशा नहुने हो भने त बाइबल के पढ्नु, के प्रभुलाई विश्वास गर्नु, के क्रिस्चियन भनेर छाती फुलाउँदै हिँड्नु, के दुःख पाए तापनि अरूले गाली गलोच गरे तापनि प्रभुको बारेमा बताउनु, त्यो छ र त भविष्यमा हाम्रो त्यो सुनौलो भविष्य लुकाइएको छ र त आज हामी जस्तोसुकै क्रिटिसिजमलाई पनि हामी सहन सकेका छौँ। कसैले त कुटाइ पनि खाएका छन्, कोही त जेल नेल पनि सहेका छन्, कसैले चाहिँ गाली गलोच पनि सहेका छन्। किन? किनभने त्यो जो भविष्यमा जुन जीवन छ नि, त्यसको अगाडि त यो दुःख त केही मोलको पनि छैन। त्यस कारणले प्रियहरू, हाम्रो निम्ति जुन भविष्य साँचेर राखिएको छ नि, यो जीवन पछिको अनन्त जीवन, त्यो जीवनको निम्ति थाहा पाउनको निम्ति र त्यो जीवनमा प्रवेश गर्दाखेरि के के हुन्छ र त्यो प्रवेश गर्नुभन्दा अगाडिका कुराहरू, भविष्यका कुराहरू, यो संसारको अन्त्य एक दिन हुनेछ, यो संसारको अन्त्यको भविष्यवाणीका कुराहरू, परमेश्वरका भविष्यका योजनाका कुराहरू, 1000 सालसम्म, 1000 वर्षसम्म यो संसारमा प्रभु येशू ख्रीष्टसँग महिमित जीवन जिउने कुराहरू, ती सबै कुराहरू बाइबलमा स्पष्ट लेखिएका छन्। भविष्यका कुराहरू तोकिएर लेखिएका छन्। कुनै पनि धर्मशास्त्रले चाहिँ यसरी तोकिएर लेखिएको छैन, किनभने भविष्यको कुरा भनेको अक्षरशः पुरा हुनुपर्छ। एउटा अक्षर पनि पुरा भएन भने त्यहाँ प्रश्न चिन्ह उठ्न सक्छ। त्यसकारणले बाइबलले आजको कुरा पनि धेरै वर्ष अगाडि, सयौँ हजारौँ वर्ष अगाडि भविष्यवाणी गरेको थियो भने अब आउने हजारौँ वर्षपछि पनि जुन भविष्य छ, जुन प्रभु येशू ख्रीष्टको आगमन हुने कुराहरू छन्, उहाँसँग हाम्रो भेट हुने कुराहरू छन्, चाहे मरेकाहरू पनि पुनर्जीवित हुने कुराहरू छन्, हामी जीवित हुनेहरू पनि प्रभु येशू ख्रीष्टलाई आकाशमा बादलमा भेट्न जाने कुराहरू छन्। ती कुराहरू, भविष्यको कुराहरू बाइबलमा स्पष्ट बताइएको छन्। त्यसकारणले दैनिक बाइबल पढ्नुहोला प्रियहरू। तपाईँलाई यस्ता झिना मसिना कुराहरूले पथभ्रष्ट गर्ने छैन। दैनिक तपाईँले बाइबल पढ्नुभयो भने तपाईँले एक खालको एनर्जी, जुन मोटिभेसन भन्छन् नि मानिसहरूले, एक्चुअली मोटिभेसन त बाइबलमा छ प्रियहरू। त्यो बाइबल पढ्दाखेरि तपाईँलाई संसारको कसैले पनि दिन नसक्ने त्यो टनिक, त्यो बल, त्यो स्फूर्ति, त्यो कन्फिडेन्ट बाइबलले हामीलाई दिँदछ। त्यस कारणले फेरि पनि मेरो दुई हात जोडेर यहाँलाई बिन्ती छ, दैनिक बाइबल पढ्नुहोला। बाइबल पढ्नुभयो भने यी 10वटा कुराहरू, यी 10वटा कुरा त केवल मेरो दिमागले, मेरो बुद्धिले भ्याएको कुराहरू मात्रै हुन् प्रियहरू। यी भन्दा पनि अझ धेरै छन् जो परमेश्वरले, जो मैले नथाहा पाएका कुराहरू पनि तपाईँलाई परमेश्वरले दिन सक्नुहुन्छ। उहाँ सामर्थ्य हुनुहुन्छ, उहाँले चाहिँ तपाईँलाई दिन सक्नुहुन्छ। त आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यो 10वटा बुँदाहरू तपाईँको अगाडि मैले ल्याउने प्रयास गरेँ। कृपया गरेर यदि असल लागेको छ भने पनि कमेन्ट गर्नुहोला। यदि होइन, तपाईँले भनेको कुराहरू मिलेन, मेल खाएन बाइबलसँग भन्ने लाग्छ भने पनि एउटा तपाईँको भाइ, तपाईँको दाई, तपाईँको अङ्कल, तपाईँको साथी ठानेर मलाई चाहिँ क्षमा गर्नुहोला र कृपया गरेर कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र अरूलाई पनि यदि तपाईँलाई मन परेको छ, ठिक लाग्छ भने हाम्रो भिडियोलाई चाहिँ लाइक र सेयर पनि गरिदिनु होला, ताकि अरूले पनि हेर्न सक्नुभएको होस्। यति भन्दै आजको भिडियो यहाँ समाप्त गर्ने अनुमति चाहन्छु। आगामी भिडियोहरू पनि यस्तै समय सान्दर्भिक र बाइबलका कुराहरू, जीवन गवाईका कुराहरू र अरू बाइबलसँग सम्बन्धित, क्रिस्चियनिटीसँग सम्बन्धित प्रस्तुतिहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।